नमस्ते सबैजनालाई, म चाहिँ दिपाल सोरुम नक्सालबाट आदर्श गौतम बोल्दैछु। म चाहिँ यहाँको सेल्स पर्सन छु र आज हामीसँग भएको गाडी चाहिँ E07 र जुन चाहिँ हाम्रो यो 25 मोडल हो। हाम्रो पहिला आउने तपाईँको 24 मोडल थियो भने अहिले हामीसँग 25 मोडल छ, जुन चाहिँ तपाईँको ट्रान्सफर्मर एक्स भनेर आएको छ, जुन हामीले हेर्न सक्छौँ, जुन चाहिँ हाम्रो यो पुस 30 गते लन्च भएको गाडी हो र आज हाम्रो तेस्रो दिन यो लन्च भएको। त्यसमा पनि तपाईँको हेर्नुहुन्छ भने हाम्रो मार्केटमा चाहिँ एकदमै प्रख्यात भएको गाडी हो यो, तपाईँको पहिल्यैदेखि आइरहेको गाडी, जुन चाहिँ तपाईँको मोर तपाईँको फिचर्स वाइज चाहिँ तपाईँको झन् अपडेट भएर आएको छ। र तपाईँले अगाडिदेखि नै यसको गाडीको कुरा गर्दाखेरि चाहिँ तपाईँले एलइडी लाइट पाउनुहुन्छ अगाडिपट्टि र फुल्ली इभी प्लेटफर्ममा बनिसकेको गाडी भएपछि तपाईँको यसमा अगाडि इन्जिन हुने भएन। त्यसले गर्दाखेरि चाहिँ अगाडि हजुरले मजाले फङ्क पाउनुहुन्छ, जुनमा चाहिँ हजुरले मजाले सामान राखेर हिँड्न मिल्यो। जस्तै हजुरले अगाडिपट्टि हेर्छ भने चाहिँ यहाँनिर तपाईँको 360को लागि क्यामेरा दिएको छ भने तपाईँले यसमा अगाडिपट्टि मात्रै नर्मली जहाँ अरू गाडीमा तपाईँले दुईवटा चारवटा सेन्सर देख्नुहुन्छ भने चाहिँ यसमा चाहिँ मजाले हजुरले छवटा सेन्सर पाउनुहुन्छ अगाडि मात्रै। त्यसले गर्दाखेरि चाहिँ हजुरलाई जस्तै यो गाडी अलिकति ठुलो गाडी भए तापनि तपाईँको जस्तै सानो ठाउँमा गइराख्नु भएको छ, केही अब भनौँ न हिँड्दाखेरि बाटोमा केही अब्सट्राक्सन्सहरू अब्जेक्टहरू छ भने चाहिँ हजुरको मजाले यसले डिटेक्ट गरिदिएर हजुरलाई गाडी ठुलो भए पनि चलाउनलाई चाहिँ एकदमै इजी हुने भयो। यो गाडीको साइड प्रोफाइल हेर्नुहुन्छ भने चाहिँ यसमा तपाईँको 20 इन्चको एलोय व्हिल छ, जुनमा चाहिँ तपाईँको चारैवटा टायरमा चाहिँ तपाईँको डिस्क ब्रेक र तपाईँको यो चारैवटा डिस्कहरू चाहिँ तपाईँको भेन्टिलेटेड छ। जस्तै हजुरले लङ ट्राभलमा गाडी चलाउँदाखेरि चाहिँ तपाईँको ब्रेकहरू नलाग्ने समस्या जुन तपाईँको अरू गाडीमा फेस गर्नुपर्छ भने चाहिँ यसमा चाहिँ तपाईँको भेन्टिलेटेडले गर्दाखेरि चाहिँ ब्रेकहरू तात्तिने त्यो समस्या चाहिँ हुने भएन। त्यसले गर्दाखेरि चाहिँ हजुरको ब्रेकहरूमा इस्यु आउनु भएन, ब्रेकिङ सिस्टममा इस्यु आउनु भएन। र यसको तपाईँको अर्को फिचर्स भनेको चाहिँ यसमा जुन हाम्रो 24 मोडलमा नभएको र 25 मोडलमा भएको फिचर्स भनेको चाहिँ यसमा तपाईँको एयर सस्पेन्सन छ, जुनबाट चाहिँ हजुरले चाहिँ नर्मली यसको ग्राउन्ड क्लियरेन्सको कुरा गर्दाखेरि यसको 200 mm छ भने हजुरले जुन त्यो एयर सस्पेन्सनबाट चाहिँ हजुरले रेज गरिसक्यो भने चाहिँ यसको चाहिँ 200 mmबाट 223 mmसम्म चाहिँ हजुरले रेज गर्नु मिल्यो। जस्तै तपाईँको अफरोड टेरेन्टहरूमा गइराख्नु भएको छ, जहाँ चाहिँ तपाईँलाई ग्राउन्ड क्लियरेन्स अलिकति बढी चाहिन्छ भने चाहिँ हजुर स्क्रिनबाट एउटा अप्सन पाइसिन्छ जहाँबाट चाहिँ हजुरले प्रेस गरेछ भने तपाईँको सस्पेन्सनहरू अटोमेटिक रेज हुने भयो। त्यसपछि तपाईँलाई डाउन गर्नु पऱ्यो भने पनि त्यहीँबाट अप्सन पाउनुहुन्छ, त्यो चाहिँ हजुरले मजाले स्क्रिनबाटै गर्न मिल्यो भने यसको तपाईँको अब ओआरबिएमको कुरा गर्दाखेरि तपाईँको ओआरबिएम हेरिसिन्छ भने चाहिँ यसमा चाहिँ तपाईँको ब्लाइन्ड डिटेक्सन भइ नै हाल्यो, तपाईँको हिटेड ओआरबिएम भइहाल्यो। जस्तै हजुरको जाडो महिनामा चाहिँ तपाईँ बाफिने समस्याहरू छ भने चाहिँ मजाले यसमा चाहिँ हिटेड आउँछ, त्यसले गर्दाखेरि बाफिने भएन। र प्लस तपाईँको ओआरबिएमहरू फोल्डिङ भइहाल्यो र तपाईँले यसमा चाहिँ 360को लागि चाहिँ क्यामेरा पनि पाइसिन्छ। त्यसले गर्दाखेरि चाहिँ हजुरलाई जस्तै साइड प्रोफाइल साइडमा चाहिँ केही छ, ढुङ्गाहरू छ या त तपाईँको केही अब्जेक्ट छ भने चाहिँ मजाले त्यसले चाहिँ डिटेक्ट गर्ने भयो। भित्र छिरिसकेपछि हजुरले देख्न सक्नुहुन्छ अरू गाडीको जस्तो हजुरले बटन नपाइकन कि यसमा चाहिँ तपाईँको एकदम सिम्पल डिजाइन छ, जुनमा चाहिँ हजुरले हेरिसक्यो भने अगाडिपट्टि एउटा स्क्रिन भयो र तपाईँको यतापट्टि हाम्रो स्टेरिङ भइहाल्यो। तपाईँको स्टेरिङमा तपाईँको यतापट्टि पछाडिपट्टि जहाँ हाम्रो नर्मली अरू गाडीमा हजुरले हेरिसिन्छ इन्डिकेटरहरूको कन्ट्रोल हुन्छ भने चाहिँ यसमा चाहिँ इन्डिकेटरको कन्ट्रोलहरू साथसाथै यसमा चाहिँ तपाईँको यतापट्टि चाहिँ गियर लिभरहरू पनि छ, जुनबाट चाहिँ हजुरले डी भनेको ड्राइभिङ भइहाल्यो, न्युट्रल र माथिपट्टि हजुरले रिभर्स पाउनुहुन्छ र बिचपट्टि चाहिँ हजुरले पार्किङ ब्रेक पाउनुहुन्छ, जुनमा चाहिँ हजुरले गाडी छोडेर जानु पऱ्यो भने चाहिँ हजुरले मजाले पार्किङ थिचेर जानु मिल्यो। र यतापट्टि लेफ्ट साइडमा हेरिसिन्छ भने चाहिँ हजुरको इन्डिकेटरहरू भयो, लाइटहरूको कन्ट्रोल पाउनुहुन्छ र हाई बिम, लो बिम र तपाईँको पानी अगाडिको वाइपरहरू चलाउनु पऱ्यो भने चाहिँ हजुरले लेफ्ट साइडमा पाउनुहुन्छ। र हजुरले जस्तै स्टेरिङलाई हजुरले माथि तल गर्नु पऱ्यो, हजुरको एडजस्ट गर्नु पऱ्यो भने चाहिँ हजुरले स्क्रिनबाटै पाउनुहुन्छ, जुन चाहिँ हजुरले यहाँबाट इलेक्ट्रिक वेमै मजाले गर्न मिल्यो, तल माथि र तपाईँको अगाडि पछाडि दुइटै गर्न मिल्यो। आफ्नो हाइट अनुसार हजुरले मजाले सेट गरेर चलाउनु मिल्यो। अब हाम्रो अगाडिपट्टि हेर्नु भने यो चाहिँ हाम्रो तपाईँको सनफ्लावर स्क्रिन भयो, जुन चाहिँ हजुरले मेनली चाहिँ ड्राइभिङ सिटमा जो बस्नुभयो उहाँलाई नै फोकस गर्छ। इनकेस म अहिले झरेर गयो भने चाहिँ यो अटोमेटिक तपाईँको प्यासेन्जर साइडतिर पनि फर्किने भयो। र जस्तै तपाईँको यतापट्टि हेर्सिन्छ भने चाहिँ आर्मरेस्ट भइ नै हाल्यो, त्यसमा दुईवटा कप होल्डर र अगाडिपट्टि हजुरले वायरलेस चार्जिङ प्लस तपाईँको यतापट्टि चाहिँ चार्ज गर्दाखेरि हिट नहोस् भनेर चाहिँ हजुरलाई यतापट्टि चार्ज गर्दाखेरि भेन्टिलेसन पनि भइहाल्यो। र यतापट्टि फोन होल्डर मात्रै भयो भने अगाडिपट्टि हजुरले युएसबी पोर्ट र टाइप सी पोर्ट पाउनुहुन्छ र बिचमा चाहिँ हजुरले मजाले कुलिङ बक्स नै पाउनुहुन्छ, जुन चाहिँ तपाईँको मजाले तलसम्मै गहिरो नै छ, यसमा मजाले सामान राख्न मिलिहाल्यो। हजुरले सिटकै कुरा गर्दाखेरि यसमा तपाईँको ड्राइभर सिटमा चाहिँ हजुरले 14 वे एडजस्टमेन्ट पाउनुहुन्छ, जुनबाट चाहिँ हजुरले मजाले एडजस्ट गर्न मिल्यो सिटलाई, तपाईँको थाई सपोर्टदेखि लिएर लम्बर सपोर्टदेखि लिएर। र प्लस अर्को कुरा भने चाहिँ यसमा तपाईँको जस्तै 24 मोडलमा नभएको र 25 मोडलमा भएको भनेको चाहिँ तपाईँको चारैवटा सिटमा भेन्टिलेसन प्लस हिटिङ र तपाईँको अर्को नभएको फिचर्स भने चाहिँ तपाईँको मसाज सिट हजुरले चारैवटामा पाउनुहुन्छ, जुनले गर्दाखेरि चाहिँ हजुर लङ ट्राभल गर्दै हुनुहुन्छ भने चाहिँ मजाले हजुरको थकानहरू चाहिँ हजुरलाई फिल हुन्न। यसमा चाहिँ सिटतिर जाँदाखेरि चाहिँ यसमा तपाईँको 14 वे एडजस्टमेन्ट छ, जुनमा चाहिँ तपाईँले मजाले थाई सपोर्टहरूदेखि लिएर र अर्को फिचर्स भने चाहिँ हजुरको जेरो ग्राभिटी सिट, जुन चाहिँ हजुरले एउटा बटन थिच्ने बित्तिकै हजुरको सिट चाहिँ कम्प्लिटली तपाईँको रेस्ट पोजिसनमा जान्छ, जुन चाहिँ हजुरको थाई सपोर्टहरूदेखि लिएर यो तपाईँको पुरै रिक्लाइन भएर चाहिँ हजुरले मजाले ट्राभल गरिसक्दाखेरि चाहिँ तपाईँको कहिलेकाहीँ चार्जिङ गर्दाखेरि तपाईँको थकाइ लाग्यो भने चाहिँ हामीले मजाले यसमा चाहिँ रिक्लाइन गरेर बस्न मिल्यो, जुन चाहिँ यो सिटमा र प्यासेन्जर साइडको अगाडि सिटमै छ। हजुरले पछाडिपट्टि नै हेर्नुभयो भने चाहिँ यसमा मजाले हजुरले रिक्लाइन सिट पाउनुहुन्छ, जुनलाई चाहिँ हजुरले एउटा बटनको प्रेसको सहायताबाट चाहिँ हजुरले मजाले रिक्लाइन गर्न मिल्यो, जुनमा हजुरले रिक्लाइन त गर्न मिल्यो, साथसाथै हजुरले यसमा चाहिँ लम्बर सपोर्ट नै पाउनुहुन्छ, जुनले गर्दाखेरि चाहिँ हजुरको कुनै पनि बडी पार्टहरू टच भइरहेन पछाडिपट्टिबाट भने चाहिँ हजुरको मजाले टच पनि हुने भयो त्यसमा चाहिँ। जस्तै स्पेसकै कुरा गर्दाखेरि यसमा हजुरले लेग स्पेस हेरिछ भने मजाले हजुरले यसमा प्लेन्टी स्पेस नै पाइसिन्छ भने हजुरले माथि हेडरेस्ट स्पेस हेरिछ भने चाहिँ मजाले यसमा पनि पाइसिन्छ। र तपाईँको जस्तै यो इभी प्लेटफर्ममा बनिसकेपछि हजुरको साइडमा बिचमा हेरिसकिन्छ भने चाहिँ यसमा चाहिँ तपाईँको हम्पहरू चाहिँ हुँदैन, त्यसले गर्दाखेरि चाहिँ हजुरलाई बिचमा बस्ने प्यासेन्जरहरूलाई नै कम्फर्टेबल चाहिँ मजाले पाउनुहुन्छ। पछाडिपट्टि नै हजुरले मजाले स्क्रिन टच पाउनुहुन्छ, जुनबाट चाहिँ हजुरले एसी कन्ट्रोलहरूदेखि लिएर हजुरको मसाज सिटहरूको भेन्टिलेटेड हिटेड सिटहरूको कन्ट्रोल्सहरू पाउनुहुन्छ भने माथिको सनसेटहरू खोल्न लाउन पऱ्यो भने नि हजुरको मजाले यहाँनिर चाहिँ हजुरले बटन पाइसिन्छ, जुनबाट चाहिँ माथिको सनसेटहरू खोल्न पऱ्यो भने मजाले हजुरले यहीँबाट खोल्न मिल्यो। यसमा अर्को फिचर्स पाउने भने चाहिँ हजुरले सफ्ट डोर क्लोज पाउनुहुन्छ, जुनबाट चाहिँ हजुरले ढोकालाई पुरै लाउन पर्दैन, यसमा अलिकति लाउनु भयो भने चाहिँ भित्र अटोमेटिक नै सफ्ट डोर क्लोज हुने भयो, जुन चाहिँ तपाईँले चारवटा ढोकामा पाउनुहुन्छ। यो चाहिँ हाम्रो फिचर्स हेरिसक्यो भने चाहिँ तपाईँको 24 मोडलमा थिएन भने चाहिँ हाम्रो अहिले नयाँ 25 मोडलमा चाहिँ यो चाहिँ एड अन भएर आएको फिचर्स भयो। यसमा अगाडिपट्टि हेर्छ भने हजुरले डोर ओपन गर्नलाई नि हजुरले इलेक्ट्रिक वेमै पाउनुहुन्छ, जहाँ नर्मली अरू गाडीमा हजुरको ह्यान्डल हुन्छ भने यसमा तपाईँको इलेक्ट्रिक डोर नै छ। चारवटा विन्डोजहरू वान ट्यापमै हुने ओपन हुने भयो, क्लोज पनि वान ट्यापमै हुने भयो, जुन चाहिँ हजुरको यहाँबाट। स्पिकरकै कुरा गर्दाखेरि यसमा तपाईँको 24वटा स्पिकर छ, जुन चाहिँ हजुरको सोनीको स्पिकर भयो। पछाडि साइडमा हेर्नु हो भने चाहिँ यसको एकदमै तपाईँको मोडर्नाइज डिजाइन छ, तपाईँको कनेक्टिङ लाइटहरू त भइ नै हाल्यो भने तपाईँको यो तपाईँको नाम जस्तै जस्तै यो गाडीलाई हजुरले ट्रान्सफर्मर भेहिकल भनिसकेको छ भने यो गाडी किन ट्रान्सफर्मर भेहिकल छ भन्दाखेरि चाहिँ हजुरको यसमा चाहिँ तपाईँको एज अ तपाईँले एउटा कार जस्तो युज गर्न पनि मिल्यो, नभए चाहिँ हजुरले यसलाई चाहिँ एज अ पिकअप जस्तो पनि तपाईँले पार्न मिल्यो। जस्तै हजुरको एउटा बटनको सहायताले हजुरको यो पुरै माथि जाने भयो ग्लासहरू, र प्लस तपाईँको यतापट्टि एउटा बटन छ जुनबाट चाहिँ हजुरले यो चाहिँ हजुरले चाहिँ डोरलाई चाहिँ ओपन पनि गर्न मिल्यो, जुनमा चाहिँ हाम्रो स्पेसको कुरा गर्दाखेरि यसमा अलमोस्ट 500 प्लस लिटर्सको हजुरले स्पेस पाइसिन्छ भने चाहिँ यसमा चाहिँ हजुरले अर्को एउटा बटन पाइसिन्छ, जुनबाट चाहिँ हजुरले अगाडिपट्टिको जुन सिटहरू छ त्यसलाई पनि हजुरले मजाले फोल्डिङ गर्न मिल्यो। बिचको तपाईँको ग्लासहरू तल जान्छ भने चाहिँ हजुरको सिटहरू चाहिँ अटोमेटिक फोल्ड भएर हजुरको फुल्ली तपाईँको एउटा फ्ल्याट बेड हुन्छ, जुनको क्यापेसिटी लिटर्सको क्यापेसिटीको कुरा गर्दाखेरि चाहिँ हजुरको यसमा 1200 लिटर्सको चाहिँ हजुरको मजाले सामान राख्न चाहिँ मिल्यो। र यसको ब्याट्रीको कुरा गर्दाखेरि चाहिँ यसमा हजुरको एलएफपी ब्याट्री आउँछ, जुन चाहिँ हजुरको गाडीको मुनि हुन्छ भने यसको ब्याट्री तपाईँको 89.9 किलोवाटको ब्याट्री आउँछ। र मोटरकै कुरा गर्दाखेरि यसमा तपाईँको रियर व्हिल ड्राइभ मोटर आउँछ, जुन चाहिँ हजुरको गाडीको पछाडि हुने भयो। र ब्याट्री मोटरको कुरा गर्दाखेरि चाहिँ यसमा तपाईँको 190 किलोवाटको मोटर आउँछ, जुन चाहिँ हजुरको एकदमै पावरफुल र तपाईँको प्लस तपाईँको रियर व्हिल ड्राइभ भएपछि हजुरलाई उकालोहरूमा र तपाईँको अफरोडमा चाहिँ एकदमै क्यापेबल हुने भयो।